रेडियो कार्यक्रम वडाको गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई रेडियो कार्यक्रममा केही कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
वडाको समग्र विकासको लागि हालसम्म यस वडामा भएका प्रमुख कामहरू के के हो?
प्रश्नको लागि धन्यवाद। हाम्रो वडामा निर्वाचनपछि म जब वडा कार्यालयमा आफ्नो कार्यभार सम्हालिराख्दाखेरि जति पनि प्रदेशका सङ्घीय योजनाहरू सबै इम्प्लिमेन्ट गरेका छ, ठुल्ठुला योजनाहरू पनि, साना योजनाहरू हामी यो चुरेको काख अवस्थित छौँ, त्यसमा चुरे उत्थानबाट पनि धेरैवटा खरेहरू, चेक ड्याम, खरे नियन्त्रणका तार जालीहरू, ग्याबिङहरू धेरै नै काम भएको छन्। र जहाँ जुन घरमा गाडीको मोटरसाइकल, एम्बुलेन्स आवत जावत थिएन, लगभग लगभग निर्वाचित भइकिनी 12-15 किलोमिटर चाहिँ भित्री शाखा बाटोहरू बनाइयो। त्यसै गरी अहिले यो जुन एउटा हाम्रो जगाडी धनसरी सडक प्रदेश सरकारको यो एउटा एडिबीको सहयोगबाट यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर्न सफल भइयो। त्यसै गरी एकदमै विकट हाम्रो 11मा मैनी स्कुल नजिकै चौडी टोलमा त्यहाँको मान्छेहरू चाहिँ बाढी आएपछि राति कता जाने कता जाने भन्ने एउटा समस्या खडा थियो, त्यसलाई पनि सावधान गरियो। मूलत सबैभन्दा एउटा स्मरणीय चाहिँ के लाग्छ भने हाम्रो अर्को पालिका अर्को प्रदेशसँग जोड्ने बाटो धनसरीको अँधेरी भन्ने ठाउँ थियो, त्यहाँ आवत जावत बन्द थियो। त्यसलाई चाहिँ हामीले नगरपालिका वाडाले समन्वयन गरेर त्यो आवत जावत चाहिँ अहिले सहज अर्को प्रदेश जोड्ने बाटो बनाउन हामी सबै 11 नम्बर वडावासी सफल पनि भयौँ। सिँचाइ सम्बन्धी भन्नुहुन्छ भने हामीले जति पनि 11 नम्बरमा सञ्चालित सिँचाइको लागि कुलोहरूलाई वार्षिक वाडाबाट प्रदेशबाट कतै न कतैबाट वार्षिक चाहिँ हामीले संरक्षणको लागि भनौँ र त्यसलाई दिगो व्यवस्थापनको लागि ढलान, आरसिसी ढलान, मुहान सुधार जस्तो कामहरू अगाडि बढाइराखेका छौँ। जहाँ सिँचाइको अभाव छ त्यहाँ सम्भावना न्यून भएको ठाउँमा पनि हामीले भूमि सिँचाइ आयोजना धुलीखेलसँग समन्वयन गरेर यही वर्ष पनि दुईटा डिप बोरिङ एकदम सफलतापूर्वक त्यसले चाहिँ करिब करिब 17-18 बिघाको चाहिँ एउटा प्लान्ट, दुईटा प्लान्ट पनि राखेका छौँ, मधुबनी र पाँचगाछीमा एक एकवटा। र सिँचाइको लागि साना सिँचाइ को निमित्त पनि भूमि सिँचाइबाटै केही इनारहरू माग गरेर इनारहरू खन्ने र सिँचाइका डिप बोरिङहरू र जति पनि चलेका हाम्रा सिँचाइ नहर, टाढी सिँचाइ नहर, कुलोहरू सबैलाई केही न केही हामीले वार्षिक त्यसलाई के गर्नुपर्ने हो त हाम्रो तर्फबाट गर्ने चाहिँ हामीले सिँचाइको लागि एकदमै पहिलो प्राथमिकतामा राखेर काम यस वडामा गरेको यहाँलाई अवगत गराउँछु। सौर्य प्लान्ट हामीले दुईटा वाटर लिफ्टिङका लागि, एउटा माथिल्लो धनसरीमा, एउटा चाहिँ माथिल्लो पत्रिङ्गा, दुईटा वाटर लिफ्टिङ छ सञ्चालनमा आएको। र त्यसले पनि तपाईँको 2 वर्षसम्म चाहिँ राम्रै चाहिँ मोटरहरू 2 वर्ष चाहिँ ग्यारेन्टीकै साथ राम्ररी नै त्यो सिँचाइ लिफ्टबाट पनि जनताहरूले राम्रै सदुपयोग गर्नुभएको छ। होइन, यहाँले ठ्याक्कै राम्रै प्रश्न उठाउनु भयो। हाम्रो चाहिँ नदी उकास जमिनमा एउटा युएनडिपीसँग समन्वयन गरेर हामीले चाहिँ जमिन खोला उकास जमिनमा चाहिँ करिब करिब 45 बिघा जति जमिन हाम्रै वार्डमा धनसरीको पक्की पुलदेखि मास्तिरको भागमा चाहिँ विभिन्न थरीका आय स्रोतमा जोडिने खालका फलफुलहरू, आँप, लिची अनि रुखकटहर, बाह्रमासे आँपहरू यस्तो लाउन चाहिँ हामीले सबै प्रक्रिया पुरा गरेका छौँ। त्यसमा चाहिँ हाम्रो पालिका र युएनडिपीको साझेदारीमा गरेर अब त्यहाँ घेराबेराको पनि टेन्डरबाट त्यहाँ काम सुरु हुन लागिसकेको छ। र त्यो चाहिँ कस्तो हो भने एउटा पक्कै पनि वृक्षारोपण गरेपछि वातावरणलाई पनि संरक्षण गर्ने, तथापि र त्यो जुन त्यहाँ 85-86 घरधुरी सामूहिक चाहिँ उहाँहरूले एउटा समूह मार्फत गर्नुभएको छ, त्यो समूहलाई पनि केही आर्थिक आय स्रोतको आर्थिक वृद्धिको निमित्त पनि केही सहयोग हुने अपेक्षाको साथ हामीले त्यो एउटा कार्यक्रम गरेको छौँ। र विभिन्न उसमा पनि उकास जमिनमा पनि हामीले वृक्षारोपणहरू गरेर यो वाडालाई सुन्दरता हरियाली बनाउनुको निमित्त त्यतातिर पनि हामीले काम कार्यान्वयन गरेका छौँ। र विविध जति पनि काठका पोलहरू थिए त्यो सबै चेन्ज गराइयो वाडाको पहलमा। सबैमा चाहिँ तपाईँको काठको पोललाई चाहिँ निर्मूल गरेर चाहिँ स्टिलको पोल विद्युत प्राधिकरणसँग गएर समन्वयन गरेर हाम्रो वार्डलाई काठे पोल मुक्त घोषणा पनि गरियो। र यथावत धेरैवटा चाहिँ तपाईँको सिँचाइको लागि र स्वास्थ्यको लागि पनि चाहिने सहरी क्लिनिकमा भयो, स्वास्थ्य संस्था पत्रिङ्गामा भयो, उहाँहरूलाई त्यहाँ हामी बारम्बार मिटिङ बसेर कसरी हामीले चाहिँ जनतालाई सेवा दिन सकिन्छ भनेर त्यसको निमित्त हामीले गर्भवती महिलाहरूलाई शिशु भए पश्चात झुल वितरण कार्यक्रम राखियो वडाबाट। र शिक्षामा सुधार गर्न भनेर कमला मावि धनसरीलाई पनि अहिले त्यहाँ सायद माविमा इङ्ग्लिस मिडियम जनताले खोजे अनुरूप इङ्ग्लिस मिडियम सञ्चालन गरियो। बिस्तारै बिस्तारै हामीले आफ्नो वार्डमा चाहिँ क्रमिक रूपमा सुधार गरेको जस्तो मलाई हल्का थोरै अनुभूति भएको छ। अझै गर्न त धेरै चिजमा सुधार गर्न बाँकी नै छ।
तपाईँको कार्यकाल 4 वर्ष बित्न लागिसक्यो। तपाईँको कार्यकालमा अहिलेसम्म नागरिकले सबैभन्दा बढी महसुस गरेको परिवर्तन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म नागरिकले बेसी परिवर्तन गरेको मेरो कार्यकालमा भन्दाखेरि यो जुन हाम्रो जगाडी धनसरी सडक इम्प्लिमेन्ट भएको छ, ठुलो योजना हेर्दाखेरि उसले पनि अलिअलि खरेहरू लच्काहरू सबै समेटिएको छ। यो योजनाले चाहिँ परिवर्तन पाएको जस्तो अनुभूति गर्नुभएको होला भन्ने मलाई लाग्दछ।
शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत सेवामा सुधार गर्न ओडाले के कस्तो पहल गरेको छ र के कस्तो पहल गर्न बाँकी छ र यसबाट यहाँका जनताहरूले कति सेवा सुविधा पाइरहेका छन् त?
शिक्षाको लागि अघि नै मैले भनिहालेँ होइन, शिक्षाको लागि कसरी अभिभावकहरूलाई राखेर विद्यालय व्यवस्थापन समितिलाई राखेर छलफलको माध्यमबाट कसरी चाहिँ त्यहाँको अभिभावकहरूले के चाहनुहुन्छ त्यो अनुसारले हामीले शिक्षालाई सुदृढ गर्न सदैव तत्पर रहेको यहाँलाई जानकारी गराउँछौँ।
त्यसै गरी युवा रोजगारी र स्वरोजगारको लागि ओडाले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन्?
युवा रोजगारका लागि हामीले सिपमूलक तालिम, जबकि आफै आत्मनिर्भर गर्न यो वर्ष पनि हामीले आत्मनिर्भरको निमित्त सिप मेन कुरो सिकाइको निमित्त केही रकम पनि विनियोजन गरेको छ।
अनि विदेशबाट फर्केर आएका जुन उहाँहरूको लागि चाहिँ तपाईँले यहीँ नेपालमै आफ्नै वडामा के गर्ने स्वरोजगार बनाउनको लागि केही कदमहरू चालिदिनु भएको छ कि?
त्यसको लागि पनि हामीले उहाँहरूलाई चाहेको जो व्यवसाय गर्छु भनेर आउनुहुन्छ उहाँहरूलाई विभिन्न तर्फबाट उहाँहरूलाई गर्नुपर्ने सहयोग, उहाँहरूको व्यवसायमा हामीले गर्नुपर्ने सहयोग वाडा, नगर, प्रदेश, जिल्ला सबैसँग समन्वयन गरेर गरिरहेको यहाँहरूलाई जानकारी गराउँदछु।
त्यस्तै महिला, दलित र पिछडिएका समुदाय यो वडामा पनि धेरै छन्। त्यसको सहभागिता बढाउनको लागि वडाले कस्तो योजना बनाएको छ र कतिको सहभागिता भएका छन्?
महिलाको लागि हामीले विभिन्न किसिमको सिपमूलक तालिम उहाँलाई चाहिँ आफैमा आफैलाई आत्मनिर्भर बनाउनुको निमित्त हामीले विभिन्न सिपमूलक तालिमको वाडैभरि कार्यक्रम चलाइराखेको यहाँलाई अवगत गराउँछु।
अनि त्यस्तै दलित र पिछडिएका समुदायको सहभागिता,
दलित र पिछडिएकोलाई नि मेन फोकस गरेर चाहिँ यो कार्यक्रम सञ्चालनमा यहाँलाई सञ्चालन गराएको अवगत गराउँछु।
जस्तै सार्वजनिक स्थल हो यो वडाको, नगरपालिकाको एउटा वडा, जसले चाहिँ वडा तहबाट नै विकास गर्नुपर्छ भन्ने मान्यता राख्दछ। वडाबाट विकास हुँदै नगर, नगर हुँदै प्रदेश, जिल्ला हुँदै केन्द्रमा पुग्छ। वडामा पारदर्शिता र जवाफदेहिता कायम गर्न तपाईँले अपनाउनु भएका विशेष अभ्यास के छ?
हामीले चाहिँ एक त पारदर्शीको कुरा गर्नुभयो होइन, हामी अनुगमनदेखि लिएर काम राम्रो भएको नभएको होइन, हामी सबै योजना साना ठुला प्रदेश सङ्घ वडा पालिका स्तरीय योजनामा हाम्रो वडाको सम्पूर्ण टिम गएर नै अनुगमन गरेर यति पैसा लागतमा यो काम भएको हो होइन भन्ने प्राविधिक लगेर स्वयं बसेर मूल्याङ्कन गर्ने गरेको यहाँलाई जानकारी गराउँदछु।
त्यसै गरी जवाफदेहिता त तपाईँले बन्नुपर्छ। यदि कसैले काहीँ कतै केही काम बिगारेको खण्डमा तपाईँ जवाफदेहिता कतिको बन्नुहुन्छ?
अभियसली त्यसमा जवाफदेहिता छ। त्यस्तो कहीँ कतै भएको हुँदा पनि हामी कहीँ काम कम गरेकोलाई फेरि पुनः लगेर त्यो जवाफदेहिता पुरै त्यसको जिम्मेवारी म सदैव रहने यहाँलाई जानकारी गराउँदछु।
त्यस्तै स्थानीय स्रोतहरू पनि होला यहाँ, र साधन, स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गर्नको लागि यस वडाको पहिलो कदम चाहिँ के हुनेछ र कतिको तपाईँले स्थानीय स्रोतमा भएका चिजहरूलाई चाहिँ उपयोग गर्नुभएको छ?
अब स्थानीय स्रोत साधन त अब साधनै त हाम्रो वाडामा छैन होइन। अब जुन संरचनाको कुराहरू चाहिँ त्यसलाई चाहिँ हामीले संरक्षण गरिराखेका छौँ होइन। साधन खासै हाम्रो वाडामा साधन चाहिँ छैन। अब भएका हाम्रा संरचनाका स्रोतहरूलाई चाहिँ हामीले त्यसलाई संरक्षण जगेडा गर्ने काम चाहिँ गरिरहेका छौँ।
वडामा कहिलेकाहीँ विपद पनि आउन सक्छ, आइ पर्न आउँछ। विपद व्यवस्थापन र आपतकालीन अवस्थामा वडाको तयारी कस्तो रह्यो?
हाम्रो विपद व्यवस्थापन समिति पनि छ होइन, र समिति र वडा टिमले चाहिँ काहीँ विपद पर्यो भने त्यसलाई तुरुन्तै समन्वयन गरेर आफूले गर्न सक्ने के, पालिकाले गर्न सक्ने के, यो हामीले तुरुन्तै समन्वयन गरेर विपदको हाम्रो पूर्व तयारी नै भएको यहाँलाई अवगत गराउँछु।
त्यसै अब तपाईँको बाँकी कार्यकाल एक वर्ष लगभग छ। एक वर्षको यो वडाभित्र वडावासीलाई देख्न पाउने मुख्य मुख्य योजना अथवा नयाँ योजना र अबको कार्यकाल सकिँदै गर्दा वडाध्यक्षको यो कुर्सीमा बसिरहँदाखेरि तपाईँलाई हाम्रो यो वडा अध्यक्षले चाहिँ धेरै काम गर्नुभएको थियो भन्ने चाहिँ मनमा लागेको कुनै त्यस्ता योजनाहरू बनाउनु भएको छ अबको एक वर्षमा कार्यान्वयन हुने अथवा यो एक वर्षमा बनाइसक्ने, एक वर्षमा इम्प्लिमेन्टेसन हुने कार्यहरू कुनै एउटा सोच्नु भएको छ?
अब त्यसको लागि अहिले अघि मैले भने जस्तो हाम्रो वाडा दुधौली नगरपालिकाकै सबैभन्दा भौगोलिक हिसाबमा पनि ठुलो वडा रहेको यहाँलाई अवगत गराउँछु। तसर्थ तथापि त्यसमा पनि हाम्रो एरियामा चुरेले चाहिँ धेरै नै विध्वंस गरेको र मेन पहिलो प्राथमिकता नि अब यो वर्षमा अलि बेसी देख्न पाउने भनेको चुरेलाई चाहिँ कन्ट्रोल गर्ने तपाईँको होइन। यसपालि पनि चुरे उत्थान शीलसँग कुरा समन्वयन गरिराखेका छौँ। अब यो चुनावी दौड के के केले कार्यान्वयन हुन सकेका छैनन् र देखिने गर्न यो कार्यकालमा देखिने भन्ने चिज चाहिँ एउटा हाम्रो यो जगाडी धनसरी सडक खण्ड चाहिँ इम्प्लिमेन्ट भइसकेको अवस्था छ र यसमा पनि कता कता के लाग्छ भने के तरकारीमा नुन नपुगेको जस्तो अनुभूति यहाँ मैले पनि गरेको छु। अलिकति हाम्रो 1-1.5 किलोमिटर चाहिँ अर्को प्रदेशसँग जोड्नका निमित्त चाहिँ त्यति पिच छुटेको छ। अब त्यसलाई कतै प्रदेश सरकार कुनै निकायमा सिफारिस गरेर त्यति चाहिँ गर्न पाए देखिने र गर्नुहुने यहाँले भनेको जस्तो काम चाहिँ मलाई हुन्छ जस्तो लाग्छ।
भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। भौतिक संरचना जस्तै चुरे उत्थानका कार्यहरू, त्यसै गरी कमला नदी तटबन्धन, त्यसै गरी खहरे खोला तटबन्धन, सिँचाइ योजना, खानेपानी योजनाहरू भइरहेका छन् र हुनेवाला पनि छन्। त्यो बाहेक तपाईँले सामाजिक कार्य चाहिँ के गर्नुभएको छ?
अब सामाजिक कार्य भनेको अघि नै यहाँले भनेको जस्तो मेन कुरो आयो, मान्छेलाई अनुभूति हुने भनेको स्वास्थ्य र शिक्षामा हो। स्वास्थ्यमा अब हाम्रोमा 7वटा सामुदायिक विद्यालयहरू छन्। अब एकैचोटि सबैलाई सिस्टम चेन्ज गर्न अलि गाह्रो भयो हैन। गत वर्ष अरू त्यहाँका जनशक्तिदेखि लिएर त्यहाँका अभिभावकज्यूहरूलाई कुन मोडालिटीबाट जाँदा चाहिँ राम्रो उहाँहरूले भनेको जस्तो हुन्छ भनेर अभिभावकको जनभावना चाहिँ बुझेर नै हामीले कुनै पनि वडाका गतिविधि क्रियाकलाप गर्दाखेरि त्यो हिसाबले गरेका छौँ। र अर्को चिज यहाँलाई भन्नुपर्दा स्वास्थ्यमा पनि हामीले कसरी चाहिँ स्वास्थ्य सेवा लिन आउने मान्छेलाई चाहिँ सहज र बेसी सुविधा दिन सकिन्छ भन्नेतिर पनि यो वडा कार्यालयले चाहिँ एक किसिमको उहाँहरूलाई परेको, उहाँहरूको मिटिङमा उहाँहरूलाई हामीले चाहिँ काम मात्र लाउने होइन, उहाँहरूको समस्या के छ, के कति कारणले सेवा दिन सक्नु भएन र त्यो सेवा दिनेको निमित्त चाहिँ उहाँहरूलाई चाहिने स्रोत साधन चाहिँ वाडाले चाहिँ सामाजिक दायित्व वहन गर्नकै निमित्त उहाँहरूले मागेका इक्विपमेन्टहरू हामीले पुरा गरेका छौँ वडाको तर्फबाट।
अन्त्यमा जहाँ जाँदै वडावासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण 11 नम्बर वडावासीलाई मैले के सन्देश भन्न चाहेँ भने उहाँहरूले दिनुभएको अमूल्य मत जहाँसम्म मैले सकेकोसम्म खेर जान दिएको छैन जस्तो ममा अनुभूति छ। र उहाँहरूकै जति पनि अहिलेसम्म 11 नम्बरमा विकास भयो, म एक्लैबाट भएको होइन, सबै मेरा प्यारा 11 नम्बर वाडावासीको साथ सहयोग सपोर्टमा नै जति पनि यो अहिले परिवर्तन, हाम्रो 11 नम्बर परिवर्तन चेन्ज देखिने चाहिँ सबैभन्दा ठुलो चाहिँ म आश्रय उहाँहरूलाई नै दिन्छु। र यो भन्दै आगामी अझै मेरो कार्यकालभरि आदरणीय 11 नम्बर वाडावासीहरूले यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने म आशा पनि गर्दछु 11 नम्बर सम्पूर्ण वाडावासीसँग।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि आएर मलाई प्रश्न गरेर बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद। र जो हाम्रो 11 नम्बर वाडावासी यो कार्यक्रम सुनेर बसिरहनु हुने सम्पूर्णमा म पवन कार्की र यसै वडाको वडा अध्यक्षको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद, नमस्कार, नमन गर्न चाहन्छु।